विशेष गरी हामी आज चौथो योजनाको प्रारूपको बारेमा यहाँ समक्ष प्रकाश पार्न खोजेका हौँ र अहिलेसम्म गत आर्थिक वर्ष 75-76 गरेको कार्य सम्पादनको बारेमा हामीले यहाँहरूलाई प्रश्न पार्न लागेका हौँ। सुरुमा हामीले अघि प्रेस नोट यहाँहरू समक्ष राख्यौँ, त्यसलाई हामीले बुझ्दा दुई किसिमले बुझ्नुपर्ने हुन्छ। एउटा तेस्रो पञ्चवर्षीय रणनीति योजनाले मुद्दा फर्स्यौट गर्ने सम्बन्धमा राखेको लक्ष्य के हो भन्दा 18 महिना वा सोभन्दा बढी पुराना मुद्दा नराख्ने एउटा, र अदालतको मुद्दाको चापको आधारमा 60, 65 र 70% अदालत अनुसार चाहिँ सिलिङ तोकेको थियो। दुईटा मापदण्ड गत योजनाले गर्यो। गत वर्षको तेस्रो पञ्चवर्षीय रणनीति योजना नेपालमा 2061 सालदेखि पञ्चवर्षीय रणनीति योजना लागू भएको हो। तेस्रो योजनाले मैले अघि निवेदन गरेँ, एउटा अदालतको मुद्दाको चाप अनुसार 60, 65 र 70% छिन्नुपर्ने। अर्को इन्डिकेटर के थियो भने 18 महिनाभन्दा पुरानो मुद्दा राख्न नपाइने। यो इन्डिकेसनमा हामी यस क्षेत्रमा उच्च अदालत वीरगञ्जले यस वर्ष 2 वर्षको मुद्दा छैन, 18 महिनाको एउटा मुद्दा प्राविधिक कारणले बाँकी रह्यो। त्यसको आन्तरिक हिसाबमा हामीले पछि हेऱ्यौँ, एउटा मुद्दा मात्रै बाँकी रह्यो। यस अर्थमा उच्च अदालत वीरगञ्ज योजनाले निर्देश गरेको अनुसारको 100% काम गर्न सफल भएको छ भन्ने हामीलाई लाग्छ। एउटा कुरालाई अपवादको रूपमा लिएर विगत वर्षहरूमा यहाँहरूले देख्नुभयो 73-74मा 18 महिना आएको 198 थियो, 74-75मा 58 थियो। ठिक त्यसै गरी 73-74मा 2 वर्ष नआएको मुद्दा 174 थियो र गत अघिल्लोमा 46 थियो भने यो आर्थिक वर्षमा 0 रहेको छ। त्यस्तै जिल्ला अदालतको कुराहरू पनि अघि यहाँ आएको छ। सबैभन्दा राम्रो गर्ने जिल्ला अदालतको रूपमा 12 जिल्ला अदालतलाई हामीले अस्ति वार्षिक समीक्षा कार्यक्रममा सम्मानको रूपमा सधन्यवाद प्रमाणपत्र पनि दियौँ। किनभने तराईको विषम परिस्थितिका हिसाबमा विभिन्न अप्ठ्याराहरूको बिचमा यो क्षेत्रमा प्रदेश नम्बर 2 मा र वीरगञ्ज मातहतमा यस खालको उज्यालो तथ्याङ्क आएको यो पहिलो पटक हो, तपाईँहरूको अगाडि छ। विगतलाई तुलनात्मक रूपमा हेर्नुभयो भने र हामीले गर्वका साथ भन्ने गरेका छौँ केन्द्रीय स्तरको समीक्षा गोष्ठीहरूमा पनि कि प्रदेश नम्बर 2 का तिनै अदालत जनकपुर, राजविराज र वीरगञ्जले विगतको भन्दा सङ्ख्यात्मक हिसाबले राम्रो नतिजा देखाएका छौँ भन्ने हामीले भनेका छौँ। धेरै कठिनाइका बावजुद पनि म पहिला साथीहरूको केही जिज्ञासातिर लाग्छु। सर्वप्रथम त मेलमिलापको बारेमा सङ्ख्यात्मक हिसाबमा कति हो, किन पर्सा राम्रो भयो भन्ने कुरा आएको थियो। पर्सा जिल्लामा जम्मा जम्मी मुद्दा सङ्ख्या जति छ, मेलमिलाप दुई किसिमले हुन्छ। एउटा मेलमिलाप शाखाको माध्यमबाट, अर्को सिधै पक्षले मेलमिलापको दरखास्त ल्याएर इजलासमा आउने। मेलमिलाप पद्धतिको माध्यमबाट आउने सङ्ख्या चाहिँ अलिक कम छ, तर सिधै आउनेहरूको सङ्ख्या असाध्यै बढी छ। जस अहिले तपाईँहरूलाई एकदम जिज्ञासा राख्न सक्छ, पर्सामा 63 मात्रै भएकोमा किन बढी भनियो भन्ने। यसको कारण के छ भने पर्साले मेलमिलाप पद्धतिको माध्यमबाट शाखाबाट आउने भन्दा सिधै आउनेको सङ्ख्याको हिसाबमा पर्सामा असाध्यै धेरै मेलमिलाप भएको एक्ज्याक्ट आँकडा त्यो कस्तो भने सम्बन्धित
त्यो हाम्रो प्रयासबाटै मेलमिलाप भएको, अदालती प्रयासबाटै मेलमिलाप भएको कि त्यो उनीहरूले आफै आएर चाहिँ त्यो प्रोसेसभित्र पसेर गरेका हुन्?
हो। प्रोसेस भनेको प्रोसेसभित्र पस्नेलाई पहिला उनीहरूले हामी इजलासमै मेलमिलाप शाखामा जाने भन्छ, उनीहरूको 1 महिना जति काउन्सिलिङ हुन्छ मेलमिलापकर्ताको माध्यमबाट, त्यस्तो सङ्ख्या चाहिँ कम छ। तर पर्सा जिल्लामा सोमोटो आफै पक्ष या कानुन व्यवसायीले कन्भिन्स गरेर या कर्मचारीले फाटले कन्भिन्स गरेर शाखा माध्यमबाट नआइकन सिधै आएको सङ्ख्या चाहिँ झन्डै झन्डै 1/3 मुद्दाको स्थिति छ पर्सा जिल्लाको आँकडा। त्यस कारणले पर्सामा सिधै आएको मेलमिलापकर्तामा जाँदा यो पनि कारण के छ भने मेलमिलाप शाखामा गएर मेलमिलापमा आयो भने कुनै खालको दस्तुर लाग्दैन। यो चेतना दिन नसकेको कारणले मेलमिलाप शाखामा कुनै मुद्दा गयो, मानिलिनुहोस् 20,000 कोर्ट फी लाग्छ, अरू बेला मेलमिलाप गर्दा भने सिधै ट्र्याकमा सिधै आयो भने 20,000 कोर्ट फी लाग्छ, तर शाखाको माध्यमबाट गयो भने 20,000 कोर्ट फी नै लाग्दैन। यो कुराको जानकारी हामीले सम्प्रेषण गर्न अझै नसकेका कारणले मेलमिलाप शाखामा जाने मुद्दाहरूको सङ्ख्या कम छ। पहिला पहिला मेलमिलाप शाखामा गयो भने थप इन्सेन्टिभ पनि थियो, तर त्यो कुरा अहिले घटाएर खालि ऐनले कोर्ट फी नलाग्ने कुराको मात्रै प्रत्याभूति गरेको छ। अघि संक्षेपमा भन्दा मेलमिलापको शाखाबाट आउने कुरा हेर्दा रौतहट देखिन्छ यसो डाटाले, तर समग्र मेलमिलाप आखिरी मेलमिलाप भन्नु जुनसुकै पद्धतिबाट भए पनि विवाद सधैँका लागि समाप्त हुनु हो। पर्सा जिल्लामा त्यो विवाद सधैँका लागि समाप्त हुनेमा उनीहरूले जति फैसला गरेका छन्, फैसलाको आँकडा देखिन्छ, त्यसको झन्डै झन्डै 30% चाहिँ त्यो पद्धतिबाट छ। हिजो मात्रै पनि पर्सा स्वतः हिजो मात्रै पनि पर्सा जिल्लामा 5 थान मुद्दा मिलापत्र भयो।
स्वतस्फूर्तबाट।
त्यस कारणले मेलमिलापबाट विवाद अगाडि जानु हुँदैन, मेलमिलाप गर्नुपर्छ भन्ने चेतना पर्सा जिल्लामा अलि बढी भएको देखिन्छ। म यति साथीहरूलाई निवेदन गर्दै।
पर्न आएका मुद्दाको 50% अर्को वर्ष सरेको देखियो, त्यसको कारण के होला भन्ने अघि जिज्ञासा आएको थियो। चौथो पञ्चवर्षीय रणनीति योजनाले अब इन्डिकेटर एउटा मात्रै राख्यो। अघि निवेदन गरेँ मैले, तेस्रो पञ्चवर्षीय रणनीति योजनासम्म हामी के गर्यौँ, दुईटा इन्डिकेटर राख्यौँ। अदालतको मुद्दाको चाप हेरेर 60, 65, 70 बनायो एउटा, अर्को चाहिँ पहिला 2 वर्ष थियो, अहिले 18 महिनाभन्दा पुरानो मुद्दा राख्नु हुँदैन भनेर दोस्रो इन्डिकेटर बनायो। अहिलेको योजनाले दोहोरो इन्डिकेटर राखेन, यसले अवधिका आधारमा इन्डिकेटर राख्यो र के भन्यो, साना प्रकृतिका मुद्दालाई 6 महिनाभित्र सक, मध्यम खालका प्रकृतिका मुद्दालाई 1 वर्षभित्र सक र कम्प्लेक्स टाइपको मुद्दालाई चाहिँ 18 महिनाभन्दा ननगाऊ। त कतिन्जेल विक्रम सम्वत 2080सम्म गइसकेपछि 80 पछि नेपालको कुनै पनि अदालतमा 1 वर्ष पुरानो मुद्दा हुने राख्दैनौँ भन्ने सपना यो चौथो योजनाले देखेको छ। त्यहाँले 1 वर्षभित्र 6 महिनाभित्र मुद्दा छिन्ने साना प्रकृतिका भन्दा फेरि के हुन्छ, स्थगितका कुरा, कानुन व्यवसायीले कतिचोटि हटाउन दिने कुरा, यावत कुराहरू छन्। हामी बारसँग पनि बस्नेछौँ, तपाईँहरूको माध्यमबाट बाहिर योजना जुन सम्प्रेषण हुन्छ बारलाई पनि जानकारी गराउनेछौँ। आउने मान्छेहरूलाई डेली हामी काउन्सिलिङ गरिरहेछौँ। उनीहरूले छिटो मुद्दा फैसला गर्दा के फाइदा हुन्छ पक्षलाई भन्ने बारेमा सम्प्रेषण गर्न सक्यो भने पनि उनीहरू लाभान्वित हुँदो रहेछन्। जस्तो हामीले अनुभव गरेका छौँ, लेनदेन मुद्दामा कागज मैले गरेको भन्छ, मेरो ल्याप्चे भन्छ, पैसा लिएको थियौँ भन्छ, हालाकि त्यसमा 2 लाख लिएकोमा 4 लाखको कागज गरायो, 6 लाखको कागज गरायो, यस्तो खालको ड्राब्याक छ तराईको जिल्लामा। तर हामीले उनलाई कन्भिन्स गरेर, बाबा तपाईँले पैसा लिनुभयो, कागज पनि गर्नुभयो, यो मुद्दा गरेर कति दिन लड्नुहुन्छ, पैसा खोजेर तिर्ने गाउँघरमा मिलाउने गर्दा हुँदैन भन्दा हामीलाई 2 महिनाको मोहलत चाहियो भन्छ। उनीहरू खालि त्यो समयका लागि मात्रै अपिल गरेर आउँदो रहेछ र हामीले उनीहरूलाई काउन्सिल गरेर बेन्चबाटै जिल्लाले जे गर्छ त्यही हुन्छ, यसमा अरू केही हुन सक्दैन, जति लामो लिनुहोस्, पैसा खोज्नुहोस्, गाउँघरमा सरसल्लाह गर्नुहोस्, वास्तविकता थाहा हुन्छ भनेपछि मान्छेहरू त्यही नै ल ठिक छ त भनेर थप हटाउनेतिर पनि लागेका छैन। यस्तो खालको जानकारी हामीले कम दिन सक्यौँ। त्यस कारणले चौथो योजनाले एउटा लक्ष्य के राख्यो भने अब अवधिका हिसाबले मात्रै रणनीति योजना हुने, पर्सेन्टेजका हिसाबले होइन। पर्सेन्टेजका हिसाबले गर्दा हामीलाई के आलोचना पनि आयो भने पर्सेन्टेज लाने क्रममा गुणस्तरीय न्याय भएन, गुणस्तरीय न्यायमा कमजोर भयो, प्रतिशत पुर्याउन थाले न्यायाधीशहरू। त्यस कारणले प्रतिशत पुग्ने नाममा कहिलेकाहीँ प्रमाण नबुझिकन अथवा पनि फैसला हुन थाले भन्ने आलोचना आउन थाल्यो। त्यस कारणले त्यसलाई पनि मध्यनजर राख्दै हामीले अब गुणस्तरीय न्याय यो चौथो योजनाले लिएको न्यायमा गुणस्तरीयताको पहिचान, त्यति मात्रै होइन, चौथो योजनाले के ल्याएको छ भने अदालतका हरेक अदालतका केही फैसलाहरूलाई चाहिँ बौद्धिक जगतहरू जुरिस्टहरूबाट अध्ययन गर्न लगाउने, फैसला लेखन फैसलाको गुणस्तरीयताको बारेमा कस्तो मापन स्थिति छ त, उनीहरूको सुझाव के हुन्छ। मानिलिनुहोस् यहाँबाट 3040 मुद्दा हामीले गऱ्यौँ भने त्यसमध्ये 100वटा मुद्दाहरू स्याम्पलिङका हिसाबमा दिएर एउटा जुरिस्टको टिमलाई दिएर हाम्रो फैसला लेखन कस्तो छ, हाम्रो फैसलाको गुणस्तरीयता कस्तो छ भन्ने बारेमा पनि मूल्याङ्कन गरेर फेरि टक प्रोग्राम राख्ने खालको योजनाले लिएको छ। यसको पछाडिको कुरा के हो भने गुणस्तरीय न्यायका लागि हो। चौथो योजनाको कुरा त्यति तपाईँहरू समक्ष राख्दै पर्न आएका मुद्दाहरूको नसक्ने कारणको बारेमा अघि यहाँले भन्दै हुनुहुन्थ्यो। अहिले योजनाले के भन्यो, चौथो योजनाले जति मुद्दा पर्छन् त्यसको 50% सक है। पुरानो मुद्दा जस्तो अस्ति असारसम्म भएको मुद्दा हामी कहाँ 1688 मुद्दा अब आउने आर्थिक वर्ष सबै सक्नुपर्छ। त्यसपछि हामी कहाँ पर्ने मुद्दाको अनुमानित लगत कति हुन्छ, 4200, 4200को आधी 2100, 2100 मुद्दा र यो 1686 मुद्दा गर्दा 3786 मुद्दा हामीले यो अदालतले एप्रोक्सिमेटली आउँदो आर्थिक वर्षमा सक्नुपर्छ। यसको पछाडि के हो, साउनदेखि पर्दै गएका मुद्दा 6 महिनासम्म प्रोसेसमा जान्छ, प्रमाण बुझ्ने कुरा हुन्छ, म्याद जाने कुरा हुन्छ। पुससम्म पहिलो 6 महिना चाहिँ एक खालको स्टेजमा पुगे हुन्छ र तिनी मुद्दा सकिन्छन्। त्यसपछिका मुद्दाहरूको त फेरि प्रमाण बुझ्नुपर्ने हुन्छ। त्यस कारणले 50% राखेको कारण त्यही हो। 50% यस्तो हामीले मेरो आफ्नो अध्ययनअनुसार एक वर्षभित्र मुद्दा सक्ने र त्यो वर्ष परेका मुद्दा 50% सक्ने कमिटमेन्ट मैले अहिलेसम्मको कुनै पनि देशको न्यायपालिकाले गरेको पाएको छैन। असाध्यै हाई एम्बिसन खालको छ। हामीले अन्तर सङ्गठन विषयमा कुरा राखेका पनि छौँ, हाई एम्बिसनको कुरा छ। मानिलिनुहोस् 4200 मुद्दा यो अदालतमा पऱ्यो भने 2100 हामीले छिन्नै पऱ्यो, 1686 यो वर्ष सरेको छिन्नै पऱ्यो। ल यो वर्ष अघिल्लो वर्षका मुद्दामा त प्रमाण बुझिया हुन्छ, केही न केही बाँकी होला, यो वर्ष जान्छ। तर यही वर्ष परेका मुद्दाहरूको मुद्दाको कम्प्लेक्सिटीले भोलि जटिलता आउने हुन्छ। जस्तो अंश मुद्दा हुन्छ, त्यहाँ नाता कायमको इस्यु हुन्छ, नाता कायममा फेरि डिएनए टेस्टको कुरा हुन्छ, डिएनए टेस्टपछि विशेषज्ञ झिकाउने कुरा हुन्छ। काठमाडौँको डिएनए टेस्टको कहिलेकाहीँ के हुन्छ, टिमलाई जचाइ पाऊँ भन्छ, सिङ्गलले जाँच्छ, सिङ्गलले हस्ताक्षर जाँच्छ, ल्याप्चे जाँच्छ, फेरि पक्षहरू के भन्छन्, होइन सिङ्गलप्रति हाम्रो विश्वास छैन, समितिले जाँचोस् भन्छ।
फेरि जाँच्ने समितिहरू ठाउँ ठाउँमा छन्, प्रहरी प्रधान कार्यालय छ, राष्ट्रिय विधि विज्ञान छ। राष्ट्रिय विधि विज्ञान त होइन, म पैसा तिर्छु, कति लाग्छ, प्रहरी प्रधान कार्यालयको समितिबाट गरियोस् भन्छ। अस्ति मात्रै 12मा एउटा त्यस्तो घटना आयो, हामी कहाँ 17 नम्बरको उजुरी पऱ्यो, छान्यौँ, अनि उसले के भन्यो भने त्यही मान्छेबाट फेरि जाँच्दा हुँदैन, राइट लाग्यो। र उसले के भन्छ, राष्ट्र त्यो संस्थाको मान्छेबाट होइन अर्को संस्थाको मान्छेबाट होस्, हामीले यो मुद्दालाई लाग्ने खर्च दिन तयार छौँ भनेपछि हामीले आदेश गऱ्यौँ। यहाँबाट हामीलाई के थाहा थिएन भने प्रहरी प्रधान कार्यालयमा जाँचबुझ गर्ने समिति छ भन्ने थाहा थियो। अनि उनीहरूसँग हाम्रो कम्युनिकेसन भयो, ए बाबा हामीसित समिति छैन, गठन गर्नुहोस् न 3 सदस्यीय। अनि उहाँहरूले रातारात 3 सदस्यीय समिति गठन गर्नुभयो, हामीले कर्मचारी पठायौँ, 12को कर्मचारी गएर 7 दिनभित्र बसेर लिएर आयौँ। त्यस कारणले पनि बाह्रले असाध्यै राम्रो, त्यो मुद्दा 2 वर्ष नाग्या मुद्दा थियो, हामीले यहाँबाट मोनिटरिङ गऱ्यौँ, तपाईँहरूलाई उसलाई गएर बसेर केही न केही गरौँ भनेर गऱ्यौँ। त्यस कारणले कम हुने कारण 50% मुद्दा सर्ने कुरा त मैले अघि पनि भने असाध्यै महत्त्वाकांक्षी योजना हो। प्रक्रियाकै कुरामा म्याद पठाउनु पऱ्यो, प्रत्युत्तर लाग्ला, लिखित जवाफ लाग्ला, त्यसपछि साक्षी प्रमाणहरू बुझ्ने होला, नक्सा होला, अघि मैले भने जस्तै डिएनए टेस्टका कुरा, त्यसका विशेषज्ञ रेटिफाईका कुरा, किन बिहानै डिएनए गर्दा साथ रगत जाँच्दा साथ डाक्टरको राय हुँदा साथ त्यसलाई फेरि साक्षी परीक्षण र अर्को एन्टी पार्टीले विपरीत पार्टीले सोध्न पाउँछ। यो प्रक्रियाले गर्दा टाइम लाग्ने हो। हामी असाध्यै गर्वका साथ पछिका दिनमा उभिनेछौँ। यदि यो योजना अनुसार 50% सक्यो भने तपाईँहरूलाई प्रक्रिया बताएँ, त्यस कारणले 50% सर्ने राखेका हौँ। अहिलेसम्म हामीले फर्सोट गरेको, अघि पत्रकार मित्रले उठाउनु भएको असाध्यै राम्रो जिज्ञासा थियो, अहिलेसम्म हामीले फर्सोट गरेको आँकडा हेर्नुभयो भने पनि करिब करिब त्यही छिनेका छौँ। त्यसलाई अनुभवलाई राख्दै प्रमाण बुझ्ने प्रक्रियाको हिसाबमा लाग्ने टाइमको हिसाबमा हामीले यो समय राखेको बेहोरा यहाँसम्म अर्को मित्रले सोध्नु भएको थियो। असाध्यै पीडादायक स्थिति थियो। 73 असोजमा यो अदालत स्थापना भयो, उच्च अदालत वीरगञ्ज। त्यसपछि लगातार 2.5 वर्षसम्म दरबन्दीविहीन हिसाबमा अदालत रह्यो। केही न्यायाधीशहरू हामी दरबन्दीभित्रका आयौँ, हामी स्थायी कर्मचारी भएको नाताले केही स्थायी साथीहरू अन्यत्र पनि आउनुभयो, तर सबै काजमा रहेको स्थिति थियो। अस्ति मात्रै नेपाल सरकारले 94 जना यस अदालतको दरबन्दी 15 जना न्यायाधीशसहित विभिन्न पदहरू गरेर 94 जनाको दरबन्दी स्वीकृत भएको छ। अस्थायी बोर्ड तपाईँहरूले हामीले जुन देख्छौँ, अस्थायीको पीडा यो क्षेत्रमा जुन छ, दरबन्दी भएपछि त अब स्थायीको 50% भयो नि, यो एउटा गौरवको कुरा हो। दोस्रो, जग्गाको कुराको बारेमा पहिला पनि अलिअलि सुरु भएको रहेछ, बिचमा धेरै यसका डिस्टर्बका कुराहरू आए, विभिन्न खालका चरणका कुराहरू भए। अनि गएको 3 महिनादेखि हामी यसमा लाग्दै विभिन्न मन्त्रीज्यूहरू समेत होइन, उद्योग वाणिज्य मन्त्रालयको मन्त्री मातृका यादव सहित सर्वोच्च अदालतको सम्बन्धित न्यायाधीश भौतिक हेर्ने हरिकृष्ण कार्की सहितका सर्वोच्च अदालतको मुख्य रजिस्ट्रार, यति धेरै उच्च व्यक्तित्वहरूलाई ल्याएर देखायौँ कि हाम्रो देखाउने मात्रै काम भएको छु अहिलेसम्म। तर खुसी लाग्दो पक्ष के छ भने अहिले हामीले 10 बिघा मागेका थियौँ, त्यो एउटा हाई एम्बिसन थियो सरस्वती हेर्दा, यत्रो 10 बिघा अदालतलाई चाहिन्छ र भन्ने थियो। तर हाम्रो प्लानिङ चाहिँ के थियो भने 10 बिघाभित्र एउटा यस्तो ठाउँ बनाउने जो जुडिसियल कम्प्लेक्सका हिसाबमा राख्ने, बाहिर बोर्ड नै जुडिसियल कम्प्लेक्स होस्, त्यहाँ अदालत दुइटै अदालत रहौँ, दुइटै सरकारी वकिल रहौँ, दुइटै चाहिँ बार रहौँ, त्यसपछि त्यहाँ आएर पब्लिक बस्ने ठाउँ पनि होस्, पब्लिकले खाने बस्ने जस्तो स्थान पनि होस्। त्यस कारणले लामो 100 वर्षको प्राकल्पना गरेर हामीले प्रेजेन्टेसन गरेका थियौँ। मान्य मन्त्रीज्यू आउँदा, सर्वोच्च अदालतको मान्य न्यायाधीश आउँदा उहाँहरूले त्यसमा त इम्प्रेसिभ भएर अलिकति लाग्नुभयो। हामी असाध्यै धन्यवाद दिन चाहन्छौँ, आभार दिन चाहन्छौँ, व्यक्त गर्न चाहन्छौँ। पछिल्लो चरणमा मलाई जानकारी आएअनुसार 4 बिघा जग्गा अदालतलाई उपलब्ध गराउने र 2 बिघा जग्गा सरकारी वकिललाई उपलब्ध गराउने गरी फाइल चाहिँ अगाडि बढेको छ। हामी विश्वस्त छौँ यो असारमै त्यो क्याबिनेटले पास गर्छ भन्ने लागेको थियो। त्यो 6 बिघा जग्गा आयो भने पनि त्यसलाई प्लानिङका आधारमा जुडिसियल कम्प्लेक्स नै राख्छौँ हामी, त्यहाँ जिल्ला अथवा उच्च अदालत नै राख्छौँ। जग्गा पुगेन भनेपछि विभिन्न कुरा होला, एकै ठाउँमा सबै सर्भिसहरू एकै ठाउँमा हुँदा कति धेरै काम हुन्छ। त्यस कारणले अझ हामी त कल्पना के गर्छौँ भने त्यसको साइडमै पनि वडा कार्यालय, त्यसको साइडमै पनि हुलाक, त्यसको साइडमै पनि IT use सम्बन्धी व्यवस्थापनका कुराहरू हुँदाखेरि service from one center, every judicial service from one center. अझ हामी त अर्को पनि कल्पना गरेका थियौँ, अर्धन्यायिक निकायलाई पनि त्यहाँ ल्याउने कि भन्दा, तर उनीहरू कार्यपालिका अन्तर्गत पर्ने हुनाले त्यसलाई हामीले पछि हटाएर जुडिसियरीभित्रको सबै ल्याउने विचार गरेका थियौँ। त्यो कुरा साकार रूप हुन्छ। तपाईँहरूलाई नोटिस दिँदाखेरि यो जग्गाको मूल्य चाहिँ 65 लाख प्रति कट्टा आउँदो रहेछ मालपोतको किनबेचको दर रेटमा, व्यवहारमा के छ हामीलाई थाहा छैन। त्यो 65 लाख अनुसार 6 बिघाको गर्दा 78 करोड रुपियाँ किस्ताबन्दीका आधारमा उद्योग मन्त्रालयलाई अर्थात् वीरगञ्ज चिनी मिल कारखानासँग सम्बन्धित कामका लागि, किन यहाँ काम गर्ने मजदुरहरू यसको भविष्यमाथि पनि फेरि नेपाल सरकारले हेर्नुपर्ने हो। बिचमा डिस्टर्ब भएको के हो भन्ने तपाईँहरूलाई मैले भनेको, बिचमा त यो कुराको सम्बोधन नभइसकेपछि कहाँबाट हुन्छ त? वीरगञ्ज चिनी कारखानाको जग्गा अदालतलाई दिने नेपाल सरकारले वीरगञ्ज चिनी कारखानाको भोलि व्यवस्थापन गर्दा यहाँका मजदुरहरूको माग सम्बोधन गर्दाको स्रोतको बारेमा आइडेन्टिफाई नगर्ने, यो त हुँदैन भन्ने भएपछि फेरि ब्याक एन्ड गो एहेड गइसकेपछि अहिले पछिल्लो चरणमा प्रति त्यसको मूल्याङ्कनका आधारमा 78 करोड रुपियाँ वीरगञ्ज चिनी कारखानाको अथवा उद्योग मन्त्रालयको सम्बन्धित खातामा क्रमशः नेपाल सरकारले राख्दै जाने सशर्त हिसाबमा यो भएको छ। यसो हुँदा justice for them, justice for us, सबैका लागि उनीहरूका लागि पनि भोलि न्याय हुने। यो पछिल्लो कुराले अलिक ढिलो भएको मलाई व्यक्तिगत हिसाबमा जानकारी भएको र अनौपचारिक हिसाबमा मैले जानकारी पाएअनुसार त्यो फाइल उद्योग मन्त्रालयबाट अर्थ मन्त्रालयमा गएको छ। अर्थ मन्त्रालय आर्थिक सरोकारसँग विषय भएको हुनाले त्यसले सहमति दिएपछि क्याबिनेटमा गएको छ। विश्वस्त छौँ हामी यो साउनभित्र अथवा छिटै त्यो स्थायित्व हुन्छ। त्यसपछि त्यहाँ घर बनाउने बिस्तारै जाँदा वीरगञ्जमा अस्थायी इजलासको जुन स्थिति थियो त्यो सदाका लागि अन्त हुनेछ। यो गौरवमय खबर तपाईँहरू समक्ष राख्छु। धेरै मुद्दाहरू जग्गा जमिनका मुद्दाहरू हुन् स्वाभाविक हिसाबमा। त्यसपछि पछि लेनदेनका मुद्दाहरू पनि जग्गा जमिनमा जग्गा खिचोलाका मुद्दाहरू अलि बढी देखिन्छन्। त्यस्तै हक पुग्ने जग्गा बेचेको नबेचेको विषयमा लिखत बदरका मुद्दाहरू देखिन्छन्। देवानी प्रकृति र फौजदारी भन्छौँ हामी मुद्दालाई। देवानी प्रकृतिका मुद्दाहरू अलि बढी हुन्छन्। फौजदारी प्रकृतिका मुद्दाहरूमा फेरि अब ज्यान जबरजस्ती करणी जस्ता अथवा करणीका प्रयास उद्योगका कुराहरू पनि अहिले आइरहेछन्। त्यहाँले तुलनात्मक हिसाबमा देवानी प्रकृतिका मुद्दाहरू धेरै छन्, फौजदारी मध्येका विविध छन्। एउटा जानकारी यहाँहरू मार्फत जान जरुरी छ। अहिले पछिल्ला दिनमा फौजदारी अन्तर्गत ब्याङ्किङ कसुर सम्बन्धी मुद्दाहरू आएका छन्, तपाईँहरूको नोटिसमा पनि होला। हिजो चेक अनादर सम्बन्धी मुद्दा जिल्ला जान्थ्यो। तपाईँले उदाहरणलाई मिस्टर एले बीलाई चेक दियो, खातामा पैसा छैन। हिजो विनिमय अधिकार पत्र ऐन अनुसार त्यो चेक अनादर मुद्दा जान्थ्यो, त्यो मुद्दा जिल्ला अदालतमा लाग्थ्यो, त्यसबाट जित्यो भने ब्याज पाउँथ्यो। तर ब्याङ्किङ सुशासन कायम गर्ने कुरामा चेक अनादर सम्बन्धी मुद्दाले असाध्यै डिस्टर्ब भयो भन्ने राष्ट्र ब्याङ्कको अध्ययन भयो र उसको प्रयासले विधायिकाले चाहिँ ब्याङ्किङ कसुर सम्बन्धी कसुर हो भनेर त्यसलाई लगेर राख्यो र त्यसरी चेक काट्यो भने अब फौजदारी अपराध हुने। अनि मान्छेले जाहेरी दिने, जाहेरी दिएपछि उसलाई एरेस्ट गर्ने, चेक काट्नेवालालाई खातामा पैसा छैन भनेर ब्याङ्कले भनिदियो भने त्यो ब्याङ्किङ कसुर हो। एरेस्ट दिएपछि आजकलको दिनमा करिब करिब दिनौँ जसो, अहिले साउन लागिसकेपछि दिनौँ जस्तो छ। आज 3टा मुद्दाको थुनछेक बहस अहिले एकछिनपछि हुँदैछ, बिहान 3टा भयो, 3टा छ आज। म्याथ थप आउँछ, फेरि पक्राउभन्दा अगाडि पक्राउ अनुमति लिनुपर्छ। आज अनुमति लिन्छ, भोलि पक्रिन्छ, फेरि 7 दिनभित्र, फेरि भोलि 24 घन्टाभित्र फेरि म्याथ थप लिन्छ, फेरि बोज्दै जाँदछ। ब्याङ्किङ कसुर सम्बन्धी विषय, खास गरी ब्याङ्किङ कसुरभित्र धेरै पर्छन्, धितोका कुराहरू, ब्याङ्क गलत हिसाबले ऋण दिएका कुराहरू, धामाशाहीका कुराहरू वाणिज्यिक इजलासले हेर्ने। तर चेक अनादरको मुद्दा हेर्दा असाध्यै सामान्य तर बर्गेल्ती बढ्ने स्थिति देखिएको छ। पिपुल एवेरनेसका लागि तपाईँहरूले खातामा पैसा नहुँदा नहुँदै चेक काट्नुभयो भने ब्याङ्किङ कसुर अन्तर्गत 3 महिनासम्म कैद, बिगो बमोजिम जरिमाना र त्यो बिगो भराइदिने सम्मको फैसला हुन्छ भन्ने खबरदारी चाहिँ तपाईँहरूले गरिदिनु जरुरी छ। आम जनतामै थाहा नभएर आउँछन्, विश्वासका लागि चेक दिएँ, बर्बाद भएँ हजुर म त। 10 लाख लिएको थियो, ले ब्याजसहितको 20 लाख भनेर लियो, मैले लिएको वास्तवमा 10 लाख हो, 10 लाखमध्ये 6-7 लाख त दिइसकेको छु, मसँग टिपोट छ, बाँकीलाई उसले पहिला चेक लिएको थियो, हामी त बर्बाद भयो, सकियो। यस्तो खालको पीडा व्यक्त गर्छन्। अब अदालतले त कागज हेर्ने भयो, 20 लाखको चेक काटिदिएको छ, 10 लाखको बिचमा लिएका पैसाहरूको स्लिप पनि छैन, भएका स्लिपहरूको पनि मान्यता कसरी दिने भन्ने खालको छ। त्यस कारण आम नागरिकहरूमा तपाईँहरूको माध्यमबाट खातामा पैसा नभए चेक नकाट्नुहोस्। काट्नुभयो भने ब्याङ्किङ कसुर अन्तर्गत फौजदारी मुद्दा चल्छ, त्यसले 3 महिना कैद, काटेको चेकको रकम बराबरको जरिमाना र त्यति नै पैसा उसलाई दिनुपर्ने हुन्छ, भुक्तानी दिनुपर्ने हुन्छ घर घरानाबाट। यस्तो खालको मुद्दाहरू चाहिँ अहिले बढी बढेको छ।
कसुर ठहर भएको छ कि छैन?